हिमाल पारेको जिल्ला मुस्ताङको लोमान्थाङमा भव्यताका साथ यार्तुङ पर्व मनाइएको छ। तिब्बती संस्कृतिको झल्को दिने यार्तुङ पर्वमा लोमान्थाङ्गवासीसंगै मुस्ताङी युवराज पनि सरिक भए।
करिब 3840 मिटर उचाइमा सुन्दर लोमान्थाङको बीचमा रहेको कुल देवता आमा झोलाकर्मको गुम्बाबाट गाउँकै लामाले विधिपूर्वक पूजाआजा गरेपछि यार्तुङ पर्व सुरु भएको मानिन्छ। मुस्ताङी राजाको पालादेखि नै चल्दै आएको यार्तुङ पर्व बीचमा रोकिए पनि केही वर्ष यता निरन्तरता पाउँदै आएको छ।
परम्परा संस्कृतिलाई जोगाउनको लागि यहाँ अब राजै हुनुहुन्छ अनि जनताहरू आफ्नो वेशभूषा आफ्नो संस्कृतिलाई जोगाउनको लागि विशेष चाहिँ यो यार्तुङले चाहिँ पर्यटनको लागि पनि ठुलो सहयोग पुगेको छ।
यार्तुङको पहिलो दिन पुरुषहरूको, दोस्रो दिन महिला र तेस्रो दिन लामाहरूको घोडा दौड प्रतियोगिता हुन्छ। यार्तुङ पर्वको अवसरमा दौडेका घोडाबाटै भुइँमा राखिएको पैसा खादा टिप्ने कला रोचक हुने हुँदा घोडा दौड हेर्न विभिन्न ठाउँबाट स्वदेशी एवं विदेशी पर्यटकहरू आउने गर्दछन्।
घोडाको रेस हेर्न पाउँदाखेरि यो वान्स इन अ इयर हुने कुरा चाहिँ मलाई यो अनुभव हुँदाखेरि चाहिँ एकदम रमाइलो लागिरहेछ।
यार्तुङ सकिएसँगै यहाँ चिसो बढ्न थाल्छ। यार्तुङमा परम्परागत झाँकी, घोडादौड र यस वर्षको बर्खा सकिएको र अब आउने हिउँद पनि सुखपूर्वक बितोस् भन्ने कामना गरिन्छ। यार्तुङमा यहाँका नागरिकसँग शुभकामना आदान प्रदानमा मुस्ताङी युवराज पनि सरिक हुन्छन्। यहाँ राजपरिवारलाई सांस्कृतिक महत्त्व दिएको छ।
यार्तुङ मनाएको चाहिँ धेरै अगाडिदेखि हो, त्यसलाई अहिलेसम्म हामीले चाहिँ निरन्तर राख्न सकेका छौँ। किन भन्दाखेरि यसलाई यसरी निरन्तरता दिनुको कारण के हो भन्दाखेरि अहिले चाहिँ हामी पर्यटन व्यवसायमा चाहिँ धेरै लागेको छौँ हाम्रो यो क्षेत्रको दाजुभाइ दिदीबहिनीहरू। त्यो हुँदाखेरि चाहिँ पर्यटन प्रमोसनमा पनि केही चाहिँ यसले चाहिँ सेवा पुग्छ कि।
यार्तुङ सकिएको 10 दिनपछि यहाँ खेतीपाती थन्काउन सुरु गरिन्छ। लोमान्थाङसँगै यो क्षेत्रका छोसेर, घमी, चराङ र सुर्खाङ लगायत हिमाली गाउँमा यो पर्व मनाइन्छ। तिब्बती संस्कृतिको जीवन्तता पनि यार्तुङको विशेषता हो। लोमान्थाङवासीले यार्तुङ मनाइरहँदा संस्कृतिको संरक्षण मात्रै होइन, सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 सफल बनाउन पनि टेवा पुग्ने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, लोमान्थाङ, मुस्ताङ।